समय दिनुभएको धन्यवाद छ। सधैँ नेता, समाजवादी चिन्तक आदरणीय सिके प्रसाई भरत बाबुको 32औं स्मृति सभाको यो कार्यक्रमका आदरणीय सिके चिन्तन प्रतिष्ठानका अध्यक्ष टीका प्रसाईज्यू, आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका सदस्य नेता केन्द्रीय सदस्य सुधीर शिवाकोटीज्यू, आज सम्मानित हुनुहुने आदरणीय श्रद्धेय व्यक्तित्व दिलीप प्रसाद सिटौलाज्यू, आज वक्ताको रूपमा उपस्थित रहनुभएका आदरणीय अग्रज व्यक्तित्व वक्ताको रूपमा उपस्थित रहनुभएका हाम्रा आदरणीय अग्रज पूर्व मन्त्री राजेन्द्र प्रसाईज्यू, यसै प्रतिष्ठानका संस्थापक हाम्रा श्रद्धेय कृष्ण धारावासीज्यू, लीला उदासीज्यू, हाम्रा आदरणीय व्यक्तित्व लीला उदासीज्यू, हाम्रा अधिवक्ता आदरणीय लीला खनालज्यू, मञ्चमा आसीन स्वर्गीय नेता सिके प्रसाईका पुत्ररत्न एवं पुत्रवधू देवकी प्रसाई लगायत सङ्गीता प्रसाईज्यू, हाम्रा आदरणीय शहीद पिता जो 62-63 जनआन्दोलनमा स्वतन्त्रता र मुक्तिको लागि शहादत प्राप्त गर्नुहुने शहीद राजन गिरीका श्रद्धेय पिता केदार शमशेर गिरीज्यू लगायत यहाँ उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, म छोटो कुरा राख्न चाहन्छु कि आज हामी श्रद्धेय सिके प्रसाईलाई स्मरण गर्दैछौँ। उहाँको जीवन, उहाँको योगदान, उहाँको इतिहासलाई आज हामी स्मरण गरेर भोलिको हाम्रो जीवनको पथ पनि त्यतातिर लैजाने, यो समाजलाई उहाँको विचारअनुसार रूपान्तरित गर्ने अनि खास गरिकन राजनीतिसँग जोडिएको हुँदाखेरि उहाँको जीवन अहिलेको धुमिल राजनीतिकलाई पनि अहिलेको समसामयिक राजनीति बनाएर चाहिँ एउटा सुमधुर, सुन्दर, शान्ति, समृद्धि युक्त नेपाल निर्माण गर्ने खास गरिकन अहिलेको हाम्रो परिकल्पना यो कार्यक्रमको एउटा उद्देश्य पनि रहेको छ। र आज हामी सिके प्रसाईलाई स्मरण गर्दै गर्दाखेरि म 2036 सालसँग उहाँसँग चाहिँ 36 सालदेखि राजनीतिक रूपबाट म जोडिएँ। नाताले म उहाँको भान्जा पर्छु र राजनीतिक रूपबाट म 2036 सालमा निर्दल बहुदलको चुनाव भनौँ जनमत सङ्ग्रहदेखि म जोडिएँ। त्यो बेलाको जनमत सङ्ग्रह झापाको बहुदल निर्दलको निर्वाचन सबै यहीँ देवी बस्ती सिके प्रसाईको प्राङ्गण आँगन घरबाट सञ्चालन भएको थियो। त्यहीबाट सम्पूर्ण बहुदल निर्दलको निर्वाचन कार्यक्रमहरू चाहिँ सञ्चालन भएको म सम्झिन्छु। त्यति बेलाको हाम्रो अग्रज यहीँ हुनुहुन्छ सिके प्रसाई सहित आदरणीय दिल्ली सिटौला, डाक्टर शङ्कर उप्रेती आज बितिसक्नु भएको छ, कृष्ण मिश्र हुनुहुन्छ, उहाँ अलिकति बिमारी अवस्थामा रहनुभएको छ, सुदीप दाई यहीँ हुनुहुन्छ, गोपाल बस्नेत। त्यति बेला झापाका अग्रज नेताहरू पुरानो शर्मा, आज म सम्झिन चाहन्छु, रत्नकुमार कार्की, रत्न बहादुर थापा, तुषा हेम्ब्रोम लगायत धेरै नेता हुनुहुन्थ्यो। त्यो बेलादेखि म उहाँसँग नजिकमा बसेर मैले काम गर्ने मौका पाएँ। पार्टीमा लाग्दै गर्दाखेरि उहाँको मार्गनिर्देशनमा अझै नजिकबाट मैले काम गर्ने मौका 46 सालको जनआन्दोलन पछाडि नेपाली काङ्ग्रेसको पार्टी सङ्गठनको विस्तार हुने क्रममा यो झापा क्षेत्र नम्बर 2 को क्षेत्रीय अधिवेशनमा एउटा क्षेत्रीय सभापतिको रूपमा मैले उहाँको टिमको अगुवाई गर्ने मौका पाएँ। त्यति बेला स्वर्गीय सिके प्रसाईको एउटा टिम, हामीले यो भन्दा आपत्ति छैन, स्वर्गीय गिरिजाप्रसाद कोइरालाको अर्को टिम, र मैले गिरिजाप्रसाद कोइरालाको टिमभन्दा बाहिर बसेर स्वर्गीय सिके प्रसाईको टिमको एउटा क्षेत्रीय सभापतिको रूपमा मैले काम गर्ने मौका पाएँ। अधिवेशनमा मेरा मित्र लिलक सिटौलाजी र म दुईजना हामी उम्मेदवार भयौँ र उम्मेदवार हुँदै गर्दाखेरि हाम्रो बराबर मत भयो। मैले गोला तानेर म पहिलोपटक क्षेत्रीय सभापति भएँ र मलाई क्षेत्रीय सभापति बनाउनेमा आदरणीय सुदीप दाई, दिल्ली सिटौला, गोपाल बस्नेत, कृष्ण सिटौला उहाँहरूको सहयोग समर्थन, सिके प्रसाईको निर्देशन, उहाँको सद्भाव, उहाँको चाहिँ समर्थन सहयोगले मैले आफ्नो राजनीतिक जीवन पनि त्यहाँबाट सुरु गरेँ, आफ्नो राजनीतिक यात्रा पनि मैले त्यहाँबाट सुरु गरेँ। र मलाई एउटा आज उहाँको सम्झिँदै गर्दाखेरि उहाँसँग नजिक बसेर उहाँका विभिन्न कार्यक्रमहरूमा, आमसभाहरूमा म पछि पछि एउटा श्रोताको, एउटा चाहिँ अनुयायीको रूपमा चाहिँ म सदैव उहाँको भाषण सुन्ने म गर्थेँ। र कतिपय कुराहरू उहाँले भनेका कुराहरू जो अहिले पनि सार्थक छ, जो अहिले पनि सही छ, उहाँले जे बोल्नुभएको छ त्यो कुरा अहिले कुनै पनि फरक छैन। बरु घाम उदाउने बेलामा फरक होला, अस्ताउने बेलामा फरक होला, तर उहाँले बोलेको बोलीमा म फरक पाउँदिनँ। म अलिकति यहाँहरूलाई त्यो स्मरण पनि म गराउन चाहन्छु। म केही मैले 6-7 वटा उहाँले बोलेको विचार मैले सम्झिने गरेको छु र मैले पनि कोही कोही बेला कार्यक्रममा, महत्त्वपूर्ण कार्यक्रममा उहाँको विचारलाई पहिला प्रस्तुत गरेर मैले आफ्नो विचार प्रस्तुत गर्ने गरेको छु। यहाँहरूलाई त्यो स्मरण गराउँदा राम्रै हुन्छ जस्तो लाग्छ। जस्तो उहाँले सटिक रूपबाट जहिले पनि आफ्नो कुराहरूलाई भन्नुहुन्थ्यो। उहाँले भन्दै गर्दाखेरि, आफ्नो विचार राख्दै गर्दाखेरि केही टुक्काको रूपमा उहाँले चाहिँ सटिक भनाइराख्नुहुन्थ्यो। जस्तो नेताको बोली बन्दुकको गोलीभन्दा कठोर हुन्छ अरे, उहाँले यो प्राय भन्ने गर्नुहुन्थ्यो। वास्तवमा बन्दुकको गोली एक ठाउँ पड्केला, तर नेताले बोल्दै गर्दाखेरि देशै आगो लाग्न सक्छ। त्यसैले नेताको बोली बन्दुकको गोलीभन्दा कठोर हुन्छ। यो शब्द कति सठिक छ, कति यथार्थ छ, कति चाहिँ सत्य छ। त्यस्तै उहाँले राजनीति गर्ने मान्छेहरूले थलो र किलो छोड्यो भने हिलोको किलो हुन्छ अरे। हिलोमा जति किलो गाडे पनि त्यो हिलो किलो भएकोले गर्दाखेरि गाडिँदैन नि, लडिहाल्छ नि। त्यस्तै राजनीति गर्ने मान्छेहरूले आफ्नो थलो, आफ्नो किलो अथवा आफ्नो सिद्धान्त, आस्था, निष्ठा छोड्यो भने त्यो मान्छे काम लाग्दैन। उहाँले भन्नुभएको वास्तवमा यथार्थ आज यो कुरा हामीले व्यवहारमा पाएको पनि छौँ। त्यसरी नै राजनीतिक भनेको आज कति नेताहरू इतिहासदेखि हुनुहुन्छ, हामीभन्दा अग्रज नेताहरू हुनुहुन्छ। हामी अवसरमा धेरै अगाडि बढेका छौँ, पाएका छौँ, तर 7 सालको क्रान्तिदेखि अहिलेसम्म काङ्ग्रेसको झन्डा बोकेर सङ्घर्ष गर्ने योद्धा अग्रजहरू अहिले पनि हुनुहुन्छ, उहाँहरू आफ्नै ठाउँमा हुनुहुन्छ। र यस्तो विषयमा उहाँले भन्नुहुन्थ्यो कि राजनीति गर्ने कुरा कस्तो अरे भन्दाखेरि राजनीतिक भनेको बाठोले बोकेर कुद्छ अरे, लाटोले बसेर हेरिरहन्छ अरे। र जो लाटो छ राजनीतिकमा, जो बसेर हेरिरहन्छ, जो भोलि मौका आउँछ गरौँला भन्ने, वास्तवमा पछाडि परिरहन्छ। राजनीति जसले सक्छ गरेर जानु पर्यो। भनेपछि लाटो, राजनीतिक भनेको लाटोले हेरेर बसिरहन्छ र बाठोले बोकेर कुद्छ। त्यस्तै अर्को त्योभन्दा राम्रो कुरा के भन्दाखेरि यो राजनीति गर्ने राजनीतिक कर्मीहरूको जीवनमा चाहिँ एउटा भनाइ यथार्थ पनि छ कि राजनीतिक गर्ने व्यक्तिको जीवन कस्तो हुन्छ अरे भनेदेखि कि हस्तिनापुरको राज हुन्छ अरे कि चपरामुनिको बास हुन्छ अरे, उहाँले भनेको थियो। त्यस्तै अहिले ठ्याक्कै अहिलेको समय सन्दर्भसँग मिल्ने अन्तिम उहाँले भनेको भनाइ म राख्न चाहन्छु कि राजनीतिक प्रजातन्त्र भनेको, लोकतन्त्र अहिले हामी भन्छौँ, प्रजातन्त्र भनेको मर्दहरूको कमाइ अरे र नामर्दहरूको भोजन अरे। कति गम्भीर कुरा छ। प्रजातन्त्र यसै हामीले ल्याएको छैनौँ नि, यो देशमा प्रजातन्त्र यसै आएको छैन नि। आज हाम्रा हजारौँ अग्रजहरू शहीद हुनुभयो होइन, स्वयं सिके बाबु प्रवास बस्नुभयो, जेल पर्नुभयो, हामी पनि जेल पऱ्यौँ, सेनाको बङ्कर पनि हामी पऱ्यौँ होइन। हाम्रा धेरै प्रजातन्त्रवादी आदरणीय अग्रज नेताहरू, हाम्रा योद्धा साथीहरू जेल नेल, पुलिसको डन्डा, सेनाको गोली, सम्पत्ति सर्वस्व भएर आज हामीले ल्याएको प्रजातन्त्र हो नि, त्यसरी कमाएको प्रजातन्त्र हो नि। तर आज अहिले हेर्नुहोस् त, न सिद्धान्त छ, न पार्टी छ, न आस्था छ, न निष्ठा छ, न केही छ। नेता भएका छन्, वाह वाह बनेका छन्। राजनीति भनेको एउटा सामाजिक सञ्जालको फेसबुकमा पार्टी बनाएका छन्, डिजिटल मिडियालाई चाहिँ के अरे आफ्नो राजनीतिक प्लेग्राउन्ड बनाएका छन्। न कुनै योगदान छ, न कुनै त्याग छ। अनि लाइक र कमेन्टको भरमा यहाँ र ऊ गरेर हल्ला र कल्ला गरेर आज राजनीति गरेका छन्। त्यस्तो मान्छेले आज प्रजातन्त्रको दुहाई गरिराखेका छन्। आज हामीले दुःख गरेर आर्जन गरेको प्रजातन्त्रमाथि उनीहरूले कमाइ गरेर खाइराखेका छन्। तर यो दिगो हुँदैन, यो टिक्दैन। अहिले विश्वले देखाइसकेको छ। अस्ति भर्खरै थाइल्यान्डमा भएको निर्वाचनमा त्यहाँको पिपल्स पार्टी भनेको अत्यन्तै पपुलर पार्टी र।
उसले अझै मत लिनलाई, उसले बहुमत लिनलाई उसले एउटा युवा व्यक्तिलाई प्रधानमन्त्रीको उम्मेदवार बनाएर टोटल सामाजिक सञ्जाल कब्जा गरेर, फेसबुक डिजिटल मिडिया कब्जा गरेर सारा थाइल्यान्डको निर्वाचनमा त्यही पिपल्स पार्टीको मात्रै हा र हो भयो। जसरी अहिले चाहिँ घन्टीको भएको छ नि, घन्टीको पार्टी छ त, सिद्धान्त छ, आस्था छ, कोही त्यागी नेताहरू छन्, कसैले योगदान बलिदान केही गरेको छ? सामाजिक सञ्जाल र डिजिटल मिडिया उनीहरूको पार्टी भएका छन्। आज त्यस्तो गरेर त्यो सामाजिक सञ्जाललाई मा कब्जा गरेर पिपल्स पार्टीले थाइल्यान्डको प्रधानमन्त्री वा युवा जो 30 वर्ष मुनिको युवालाई उठाउँदै गर्दाखेरि त्यो पार्टीको सर्वनाश भयो। त्यो पार्टीले चुनावै हार्यो, अर्को व्यक्तिले चुनाव जित्यो। अहिले भर्खरै भएको यो बङ्गलादेशको निर्वाचनमा एउटा तास्मिन जारा भन्ने युट्युबर, उनको 74 लाख चाहिँ तपाईँको फलोवर्स थिए बङ्गलादेशभित्रै। उनी पनि अहिले नयाँ बङ्गलादेशमा नयाँ जन्मेको पार्टी राष्ट्रिय नागरिक पार्टीबाट उनी उम्मेदवार बने। तर त्यहाँ अहिले दुई तिहाई बहुमत कसले ल्याइदियो? बङ्गलादेश नेसनल पार्टीले ल्याइदियो। युनुस अन्सारीले नेतृत्व गरेको, जो जेनजीले निर्माण गरेको पार्टी, युनुस अन्सारीले नेतृत्व गरेको पार्टी, कत्रो त्यो जेनजीहरू कत्रो हावा हवा थियो, कति ठुलो त्यो युनुस अन्सारीको के अरे चर्चा चुनावमा थियो। तर 18 वर्षदेखि बेलायतमा प्रवासमा बसेको एउटा प्रवासी, बङ्गलादेशकै के अरे भूमिको एउटा भूमिपुत्र, जो त्यहाँको चाहिँ बेगम खालिदा जियाको चाहिँ पुत्र रत्न, उनी प्रवासमा थिए। प्रवासबाट आएर उनी दुई तिहाई बहुमतले त्यहाँ चुनाव जित्थे। जबकि 74 लाख फलोवर्स भएको त्यो तास्मिन जारा उनी तेस्रो मत उनी ल्याइन्। के अरे यति यस्तो तरिकाले उनले चुनाव हारिन् कि यो सामाजिक सञ्जाललाई, डिजिटल मिडियालाई चाहिँ हौवा बनाएर यसलाई चाहिँ राजनीतिक प्लेटफर्म बनाएर राजनीति गर्ने जस्तो अहिले घन्टीले गर्दैछ। मलाई लाग्छ यो चुनावको परिणाम आउँदै गर्दाखेरि सायद त्यो बङ्गलादेशको जुन स्थिति आएको छ, थाइल्यान्डको परिणाम जुन आएको छ, त्यही परिणाम नेपालमा आउँछ भनेर मलाई चाहिँ त्यो विश्वास लागेको छ। त्यसैले राजनीति गर्ने राजनीति त्यसै हुँदैन। सिद्धान्त हुनु पर्यो, निष्ठा हुनु पर्यो, योगदान हुनु पर्यो, बलिदान हुनु पर्यो, के अरे जनताप्रति काम गरेको हुनु पर्यो, देशको निमित्त काम गरेको हुनु पर्यो, त्यसै राजनीति हुन्छ। तर यति सहज अहिले राजनीति बनाएको छ, यति सजिलो बनाएको छ, केही गर्नु परेन। हामी वर्षौँ वर्ष राजनीति गरेर जेल गेल परेर हामीले गरेको इतिहास आज धुमिलो हुने अवस्था बनाइँदैछ। पुराना पार्टीहरू केही छैन, कोही छैन, काम लाग्दैन, पुराना नेताहरू कोही छैन, केही छैन भनेर पुराना नेताहरूका पार्टीहरूको पार्टी कार्यालय डढाएर, घर डढाएर, ध्वंस गरेर आज नयाँ भन्ने जुन आइराखेका छन्, आज सिके प्रसाईको यो भनाइलाई हामीले गहिरो मनदेखि सम्झिने हो भने आज सिके प्रसाईले भनेको कुरा आज यो अहिलेको परिदृश्यमा मेल खाने अवस्था छ। त्यसैले आज म उहाँलाई स्मरण गर्न चाहन्छु, सम्झिन चाहन्छु कि उहाँ जस्तो नेता, उहाँ जस्तो एउटा युग पुरुष, उहाँ जस्तो एउटा प्रजातान्त्रिक विचार बोकेको व्यक्ति आज हामीले पाउँदै गर्दा पनि त्यो बेला पनि उहाँलाई हामीले यो क्षेत्रबाट सम्मान गर्न सकेनौँ। पहिलोपटक उहाँले यो क्षेत्रबाट चुनाव लड्दै गर्दाखेरि एउटा कहाँको मान्छे आएर, चिन्दै नचिनेको मान्छे आएर एउटा नाराको घरमा गरिबको पार्टी भनेर गरिबको मसिया भन्ने नारा दिएर सिके प्रसाईलाई यहाँबाट हामीले सफल बनाउन सकेनौँ। राजनीति भनेको हावा हुँदो हुँदैछ, तर उनले जितेर त गए, ती जितेर मान्छे जाने मान्छे अहिले हराएका छन्। तर सिके प्रसाई आज बाँचेर पनि हाम्रो अगाडि उहाँ जीवित हुनुहुन्छ, मरेर पनि हाम्रो अगाडि उहाँ जीवित हुनुहुन्छ। त्यसैले इतिहास मर्दैन, इतिहासले बन्छ राजनीति, इतिहासले बन्छ पार्टी, इतिहासले बन्छ नेता। अझै उहाँले त एउटा कुरा भने फेरि म सम्झिन्छु, मलाई सम्झना आयो, सङ्कटले नेता जन्माउँछ अरे, अनि के भन्छ उसले, सङ्कटले नेता जन्माउँछ अनि यो सुख सयल हुन्छ नि, सुख सयलले चाहिँ अभिनेता जन्माउँछ अरे। सङ्कटले नेता जन्माउँछ, सुख सयलले अभिनेता जन्माउँछ। त्यसैले हामी आज नेपाली काङ्ग्रेसले जति नेता बनाए सङ्कटले बनाएको। आज सुख सयलमा जन्मेका नेताहरू आएका छन्, चुनावमा ठुल्ठुलो कुराहरू हिँडेका छन्, त्यो सायद मलाई लाग्छ जनताले राम्रै मूल्याङ्कन गर्छ। त्यसैले आजको दिनमा उहाँलाई हामीले यो स्मरण गर्दै गर्दा, उहाँप्रति हामीले श्रद्धाञ्जली व्यक्त गर्दै गर्दा आज उहाँको यो विचारलाई, उहाँको यो भनाइलाई कोही पनि हामी काङ्ग्रेस मात्रै होइन, कोही पनि प्रजातन्त्रवादी पार्टीहरू, कोही पनि प्रजातन्त्रवादी शक्ति समूहहरूले आज सिके प्रसाईलाई स्मरण गरेर उहाँको विचारलाई मनन गरेर आज हामीले हिँड्न सक्यौँ भने मात्रै यो समाजले पनि सफलता प्राप्त गर्न सक्छ, हामी पनि सफल हुन सक्छौँ। त्यसैले आज मैले उहाँलाई श्रद्धासुमनका शब्दहरू अर्पण गर्दै गर्दाखेरि म मेरा भाइ विवेक प्रसाईजी हुनुहुन्छ, सङ्गीता बहिनी हुनुहुन्छ। आज उहाँले आफ्नो माताप्रति, उहाँको पिताप्रति अत्यन्तै भक्तिभाव देखाइराख्नु भएको छ। माता पिताप्रति उहाँले एउटा छोराले, एउटा बुहारीले गर्ने कर्तव्य उहाँले यो समाजमा हामीले देख्ने गरी गरिराख्नु भएको छ। तर मलाई लाग्छ यतिले मात्रै पुग्दैन, यतिले मात्रै पुग्दैन। विवेक भाइ, तपाईँको त्यो विचार त्यो सामाजिक सञ्जालको त्यो सानो कोठरीभित्र मात्रै सम्प्रेषण हुनुभन्दा आज यो माइकबाट तपाईँको विचार आज हजारौँ मान्छेले सुन्दै गर्दाखेरि त्यसले चाहिँ साँच्चै सिके प्रसाईको एउटा जीवनलाई सार्थकता दिन्छ जस्तो मलाई लाग्छ। तपाईँ त्यो बाटोमा आउनुपर्छ, तपाईँ त्यो बाटोमा अगाडि बढ्नुपर्छ। बहिनी सङ्गीता पनि आउनुपर्छ। हिजो यो क्षेत्रमा सिके प्रसाई पछि विशेष गिरिराजकुमारी प्रसाई नै नेतृत्व गरेर आउनुभएको थियो। त्यसले गर्दाखेरि आज तपाईँहरू दुईजनाको त्यो के अरे वातावरण, तपाईँहरू दुईजनाको लागि यो समाज, तपाईँहरू दुईजनाको लागि यो पार्टी, तपाईँहरू दुईजनाको लागि यो तपाईँहरूको नेतृत्व स्वीकार्ने कुरामा हामी एकदमै प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। सिके प्रसाईको विचार र भावनालाई तपाईँले आत्मसात गरेर तपाईँ मैदानमा आउनुपर्छ, सङ्गीता बहिनी आउनुपर्छ, जसरी सिके प्रसाई गिरिराजकुमारी आउनुभयो। त्यसो गरिदिनु भयो भने आज समयले नयाँ नेतृत्व खोजेको छ, समयले आज नयाँ अनुहार खोजेको छ। हामीले धेरै समयसम्म यो पार्टीमा काम गऱ्यौँ, अब हामी त बिस्तारै हामी पनि अब पछाडि जाने अवस्था छ, अब तपाईँहरू अगाडि जाने अवस्था आएको छ। अहिले नेपाली काङ्ग्रेसले नीति र नेतृत्व सबै परिवर्तन गरेर अहिले चुनावी मैदानमा आएको छ। तपाईँहरू जस्तो युवा नेतृत्व, तपाईँहरू जस्तो नयाँ अनुहार आज यहाँ समाजले नेपाली काङ्ग्रेसले खोजेको छ। त्यसैले अब यो कुरालाई मनन गरेर अब आजबाट मलाई लाग्छ, म त अहिले अब म निस्किन्छु, यो मेरो भनाइ राखेर 2 बजे नै माथि पुग्नुपर्ने थियो। विवेक भाइ र सङ्गीता बहिनीले यो कुरा चाहिँ हाम्रो भावनालाई आज यहाँ सम्बोधन गर्नु हुनेछ भन्ने कुरा अहिले म नरहे पनि मैले सुन्न पाउनेछु भन्ने विश्वाससहित मेरो भनाइ अन्त गर्नुभन्दा अगाडि म पुनः एकपटक श्रद्धेय नेता स्वर्गीय गिरिराज सिके प्रसाई र स्वर्गीय महिला नेत्री गिरिराजकुमारी प्रसाईप्रति श्रद्धासुमनका शब्दहरू अन्त गर्दै आदरणीय दिलीप दाई जो आज सम्मानित हुनुभएको छ, आज उहाँलाई सम्मानित हुनुभएकोमा उहाँप्रति हार्दिक बधाई ज्ञापन गर्दै मेरो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, जय नेपाल।